समाजको चौतारी छ राष्ट्रको छहारी, नागरिक सुरक्षा नै हाम्रो जिम्मेवारी। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेलिचलचित्र चेलीको वेदनाको अन्तिम भाग लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी टोलीले अवैध लागु औषध चरेस 213 केजी र 2 केजी 250 ग्राम अफिम सहित एकजनालाई काठमाडौँको कलङ्कीबाट पक्राउ गरी असार 10 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा भारत मोतिहारी पूर्वी चम्पारण बिहारका WB 23 B 5885 नम्बरको भारतीय ट्रकका चालक मेराज आलम रहेको छ। ट्रकमा फल्स बटम बनाई लुकाई छिपाई राखेको अवस्थामा उक्त लागु औषध सहित चालक आलमलाई प्रहरीले नियन्त्रणमा लिएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले 3 किलोग्राम सुन सहित 5 जनालाई काठमाडौँको नागढुङ्गाबाट पक्राउ गरी असार 17 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। अवैध रूपमा सुन ओसार पोसार गरी भारततर्फ लैजाँदै गरेको अवस्थामा UK 02 4684 नम्बरको भारतीय कार सहित पक्राउ पर्नेहरूमा भारत उत्तराखण्ड जिल्ला चम्पावत थाना टनकपुर नयाँबस्ती बस्ने चालक दीपक कुमार मौर्य, सोही स्थानका अशोक कुमार, सञ्जना शाह, चन्द्रमोहन जोशी र कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका 6 का मनोज विक रहेका छन्। अभियुक्तहरूलाई आवश्यक कानुनी कारबाहीको लागि राजस्व अनुसन्धान विभाग पठाइएको छ। यसैगरी महानगरीय प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरी टोलीले 6 किलोग्राम सुनसहित एकजनालाई काठमाडौँको नागढुङ्गाबाट पक्राउ गरी महानगरीय प्रहरी परिसरमा असार 18 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 5 का तेन्जिङ तामाङ रहेको छ। अभियुक्त तामाङले प्रयोग गरेको बा 95 प 8164 नम्बरको 220 सीसीको कालो रङको पल्सर मोटरसाइकल समेत प्रहरीले बरामद गरेको छ। यसैगरी महानगरीय प्रहरी वृत्त थानकोटबाट खटिएको प्रहरी टोलीले नागढुङ्गामा सवारी साधन चेक जाँच गर्ने क्रममा अवैध लागु औषध नुफिन, फेनार्गन र डाइजेल्याब गरी कुल 1950 एम्पुल सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत बिहार मोतिहारीका दिपु बालिया र मन्जाद अन्सारी, सर्लाही जिल्ला करेना गाउँपालिका 2 का रामबालक राय र काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका 1 का कोशिश डङ्गोल रहेका छन्। अब विभागीय गतिविधि। नेपाल सरकार गृह मन्त्रालय मन्त्री स्तरको तथा सचिव स्तरको असार 14 गतेको निर्णय अनुसार प्राविधिक प्रहरी समूहतर्फ पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी प्रधान कार्यालयमा असार 17 गते दर्जानी चिन्ह सुशोभन गर्नुभएको छ। प्रहरी महानिरीक्षक खनालले प्राविधिक प्रहरी नायब महानिरीक्षकमा पदोन्नति भएका 2 जना, प्राविधिक प्रहरी वरिष्ठ उपरीक्षकमा पदोन्नति भएका 4 जना, प्राविधिक प्रहरी उपरीक्षकमा पदोन्नति भएका 5 जना, प्राविधिक प्रहरी नायब उपरीक्षकमा पदोन्नति भएका 14 जना र प्राविधिक प्रहरी निरीक्षकमा पदोन्नति भएका 6 जना प्रहरी अधिकृतहरूलाई दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको हो। उक्त अवसरमा प्रहरी महानिरीक्षक खनालले पदोन्नति भएका अधिकृतहरूलाई बधाई तथा शुभकामना दिनुहुँदै पदोन्नतिसँगै पदीय जिम्मेवारी समेत बढ्ने हुनाले सोही अनुरूप कार्य गरी उत्कृष्ट प्रहरीको रूपमा आफूलाई चिनाउन निर्देशन दिनुभयो।
नेपाल पुलिसमा काम गर्ने इन्जिनियरहरू, डाक्टर्सहरू, कम्प्युटर इन्जिनियर्सहरू अथवा अन्य जस्तो साइबर ब्युरोमा काम गरोस् उसमा साह्रै नै चाहिँ राम्रा छन्, बाहिरबाट साह्रै कम्पिटेन्ट छन्। केही कुरा सिक्नु पर्यो भने बाहिरका चाहिँ सङ्घ संस्थाहरूले नेपाल पुलिसकोसँग सिक्ने वातावरण तपाईँले ट्रेनरको रूपमा अब विकसित हुन जरुरी छ। यसका लागि यो नचाहिने कामभन्दा पनि तपाईँको आफ्नो स्किल बढाउन जरुरी छ।
उक्त अवसरमा पदोन्नति भएका अधिकृतहरूको तर्फबाट प्राविधिक प्रहरी नायब महानिरीक्षक सुनिल कुमार श्रेष्ठले नेपाल प्रहरीको विभिन्न आयामको मेरुदण्ड रहेको प्राविधिक सेवा प्रदान गर्ने क्रममा उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोग गरी ठोस प्रतिफल दिन आफूहरू कटिबद्ध रहने बताउनुभयो। संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल अमेरिकाको न्युयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घीय प्रहरी प्रमुखहरूको द्वितीय सम्मेलन 2018मा सहभागी भई असार 12 गते स्वदेश फर्किनु भएको छ। प्रहरी महानिरीक्षक खनाललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरणमा प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेल, प्रहरी नायब महानिरीक्षकहरू लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले स्वागत गर्नुभएको थियो। विमानस्थलमा कुराकानी गर्नुहुँदै प्रहरी महानिरीक्षक खनालले उक्त सम्मेलनमा छलफलका एजेन्डा, प्रस्ताव र सदस्य राष्ट्रका प्रहरी प्रमुखहरूको प्रस्तुतिकरणलाई राष्ट्रसङ्घको उच्च नेतृत्वले पुनरावलोकन गर्ने र तीमध्ये केही तत्काल कार्यान्वयन गरिने तथा केही आगामी वर्षका लागि रणनीतिक रूपमा योजना बनाइने निर्णय भएको बताउनुभयो।
पुलिस एडभाइजर, त्यसपछि आएर डिपार्टमेन्ट अफ पिस किपिङ अपरेसनको अन्डर सेक्रेटरी जेनरल, त्यसपछि डिपार्टमेन्ट अफ फिल्ड सपोर्टको अन्डर सेक्रेटरी जेनरल र रिक्रुटमेन्ट सेक्सनको चाहिने डिभिजनको चिफ लगायत सम्पूर्ण जुन हामीसँग सरोकार राख्ने युएनमा त्यहाँ एन्टिटिजहरूको सँग चाहिँ साइडलाइन मिटिङ्सहरू पनि भयो। त्यो साइडलाइन मिटिङ्समा हामीले गरिरहेको अहिलेसम्मको कन्ट्रिब्युसन र अब हामी कुनतर्फ गइरहेछौँ भन्ने कुराहरू पनि क्लियर गर्ने र उहाँहरूबाट एक्सपेक्टेसन के हो नेपालसँगको उहाँले राख्नुभएको कुराहरू पनि क्लियर कट रूपमा आएको छ र हामीले त्यसमा युएनले लिने कुनै पनि स्टेप्समा हाम्रो पूर्ण प्रतिबद्ध छ भन्ने कुराहरू पनि हामीले त्यो साइडलाइन्स मिटिङ्सहरूमा पनि जाहेर गऱ्यौँ।
कुल 121 देशका प्रहरी प्रमुखहरूको सहभागिता रहेको उक्त सम्मेलन असार 6 गते सुरु भई 7 गते सम्पन्न भएको थियो। संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी प्रधान कार्यालयमा असार 14 गते आयोजित पत्रकार भेटघाट कार्यक्रममा नेपाल प्रहरीको प्राथमिक जिम्मेवारी, वर्तमानको प्राथमिकता र विशेष प्रहरी कार्यक्रमबारे जानकारी गराउनु भएको छ। उक्त अवसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासा निरूपण गर्नुहुँदै प्रहरी महानिरीक्षक खनालले नेपालको ऐन कानुनले दिएको अधिकार तथा नेपाल सरकारको निर्णय कार्यान्वयन गर्दै अगाडि बढ्ने, आफ्नो दायित्वप्रति पूर्ण सजग हुँदै उत्कृष्ट अनुसन्धान र चुस्त प्रशासनिक कार्यमा उन्मुख रहेको हुँदा संगठनलाई चुस्त र गतिशील बनाउने रचनात्मक सुझावहरूको सदैव स्वागत गरिने बताउनुभयो।
विशेष प्रहरी कार्यक्रम भनेर जुन चाहिँ नि गृह प्रशासन सुधार कार्ययोजना जुन 82 बुँदे कार्यक्रमहरू छन् हैन, जस्तो नेपाल सरकारबाट सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ व्यक्त भएका एउटा चाहिँ नि अभियानकै रूपमा समृद्ध नेपाल हैन, सुखी नेपाली भन्ने यो सबैका कार्यभित्र रहेर यी हामीले गरेका क्रियाकलापहरूले त्यसतर्फ नै हामी उन्मुख हुने हो।
उक्त कार्यक्रम नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक शैलेश थापा छेत्रीले सञ्चालन गर्नुभएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा आयोजित एक दिवसीय ट्राफिक प्रहरी सम्मेलन तथा सडक सभ्यता अभिवृद्धि साथै सवारी दुर्घटना न्यूनीकरण कार्यक्रमको रामशाह पथमा असार 7 गते सम्पन्न भएको छ। सो अवसरमा काठमाडौँ महानगरपालिकाका प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले काठमाडौँ महानगरपालिका सडक तथा ट्राफिक व्यवस्थापनमा सहकार्य गरी काम गर्ने बताउनुहुँदै सडक प्रयोगकर्ता सबैले अनुशासनको पालना गरी सवारी साधन चलाएमा सवारी दुर्घटना न्यूनीकरण हुने बताउनुभयो। कार्यक्रममा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्मा, यातायात व्यवस्था विभागका निमित्त महानिर्देशक प्रेम कुमार सिंह, नागरिक अभियन्ता कनकमणि दीक्षितले मन्तव्य व्यक्त गर्नुभएको थियो। सो अवसरमा प्रहरी नायब महानिरीक्षक मनोज नेउपानेले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार पन्तले स्वागत मन्तव्य तथा सवारी दुर्घटना सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। हास्य कलाकार किरण केसीले सचेतनामूलक प्रस्तुति गर्नुभएको सो कार्यक्रममा विभिन्न कलाकारहरूद्वारा नृत्य समेत प्रस्तुत गरिएको थियो। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस जुन 26 को अवसरमा आश्रा सुधार केन्द्र रानीबारीद्वारा सोही केन्द्रमा आयोजित आन्तरिक खेलकुद प्रतियोगिता सोही केन्द्रकी अध्यक्ष श्रीमती प्रमिला खनालको प्रमुख आतिथ्यमा असार 11 गते एक कार्यक्रमबीच सम्पन्न भएको छ। उक्त अवसरमा केन्द्रकी अध्यक्ष खनालले प्रतियोगितामा उत्कृष्ट हुने खेलाडीहरूलाई पुरस्कार वितरण गर्नुभयो। साथै अध्यक्ष खनालले केन्द्रकी पूर्व अध्यक्ष श्रीमती रोशी अर्याल लगायत पूर्व पदाधिकारीहरूलाई समेत सम्मान तथा विदाई गर्नुभयो। कार्यक्रममा अध्यक्ष खनालले युवावर्ग तथा बालबालिकाको भावना अभिभावकले बुझ्न नसकेकाले लागु औषध दुर्व्यसनीमा फस्दै गएको प्रति अभिभावक समयमै सचेत हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा केन्द्रकी पूर्व अध्यक्ष श्रीमती रोशी अर्यालले सम्मान तथा विदाईप्रति धन्यवाद व्यक्त गर्नुहुँदै कुलतमा फँसेका युवालाई बचाउने कार्यमा केन्द्रले थप सफलता प्राप्त गर्नेमा आफू विश्वस्त रहेको समेत बताउनुभयो। उक्त कार्यक्रममा उपचाररत सदस्यहरूले नृत्य, गीत लगायतका सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए।
कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेलिचलचित्र चेलिको वेदनाको अन्तिम भाग।
तो लोसी छ भनेको मान्छे यति बेला त कहाँ कहाँ गएर के के गरेर आइसक्छ। यो भने के हो के हो, अचम्मै लागिसक्यो मलाई।
ग्यामै सिद्धो बाख्रा सबै खाइसकिहाल्यो।
चन्द्रे दाइसँग टक्कर लिन खोज्ने त।
खुब साँच्चीको बाख्रा खास्तो गरेछ है चन्द्रले।
होइन, किन यति ढिला गरेकी? अलि चाँडै आउन सक्थिनस् त? यति एक अँगालो घाँस ल्याउनलाई दिन बित्यो। हामीले त कति काम सिद्धाउँथ्यौँ यस्तो बेलामा। यस्तो लोसे पाराले घर कसरी चल्छ?
रातको 12 बजिसक्यो, के यतिखेरसम्म जागरामा बसिरहनु? तपाईँलाई अलिकति लाज पनि लाग्दैन है?
लाग्दैन, आफ्नो बुढीसँग लाज माने हुन्छ त। यता आउँछु।
छ्या, कस्तो रक्सी गनाएको, आफूलाई दिनभरिको थकान छ, उसलाई केही काम गर्नु पर्यो होइन क्यारे?
त्यस्तो जाबो कुरामा नि रुन्छन् त। यो त सामान्य समस्या हो नि। अब लोग्ने मान्छेको जात कहिलेकाहीँ त खाइहाल्छन् नि।
होइन छोरी, छोरीको जात केही त सहनुपर्छ। फेरि त्यस्तो घर कहाँ पाउँछौ तिमीले? एक्लो छोरो, धन दौलत प्रशस्त छ, भोलि छोराछोरी होलान्, पछि ठिक भइहाल्छ नि। त्यही सम्झेर पनि चित्त बुझाउनु पर्छ।
आमा, त्यस्तो कुरा नगर्नुहोस्। सधैँको झगडा एक दिन होइन दुई दिन होइन, कति सहेर बस्ने। बरु म यही घरमा बस्छु, त्यो घरमा त मरे पनि जाँदिनँ।
सम्धिज्यू, कति कुरा बुहारीको नि गल्ती होला, एकतर्फी कुरा मात्रै सुनेर हुँदैन। नपठाउनु भए नपठाउनुहोस्, हामी नलिकन जान्छौँ।
होइन होइन सम्धिज्यू, छोरीको इज्जत कर्कालोको पानी जस्तो भन्छन्। बिहे गरेकी छोरी हो, आजसम्म जे हुनु भइगयो अबदेखि राम्रो गर्नु होला। छोरी लिएर जानु होला। हेर छोरी, अबदेखि यस्ता सानातिना कुरा लिएर यहाँ आयो भने ठिक हुने छैन। के कुरा सहनु पनि पर्छ। झगडाको कुरो लिएर माइत नआउनु, कुरा बुझ्यौ? अब आउँदा ज्वाइँको साथ हाँसी खुसी आएको देख्न पाऊँ।
ए हान हान के हेरेको?
उता हेर्न चन्द्रलाई जोइ टिङ्रे।
खुब ठुला कुरा गर्थ्यो पाजी, श्रीमतीको पुच्छर भएर हिँडेको छ।
भुक्ने कुकुरले टोक्दैन भन्ने कुरो थाहा छैन तँलाई?
खेल्न क्या मजा आइरहेछ।
आमा सुन्नु न, हिजो पनि उहाँ रक्सी खाएर आउनुभएको थियो। यसो तपाईँले कुनै काम अराइदिएदेखि खाएर आउनुहुन्थेन कि सधैँ खाएर आउनुहुन्छ?
भर्खर आएकी बुहारी धेरै बकबक गर्दी रहेछस्। खुरु खुरु काम गर्न, तँलाई बढी जान्ने सुन्ने हुन पर्ने। अनि सुन, घाँस काट्न गइहाल। घाँस काटेर आएर खाना बनाउन ढिला हुन्छ, फेरि खाना पनि बुवालाई ट्याममा चाहिन्छ। गाईबस्तु पनि भोकाउँछन्, गाईबस्तु पनि चराउन जानुपर्छ नि, थाहा छ कि छैन तँलाई?
होइन है बुढी, बुहारीले भनेको कुरा कतै सही त होइन? हाम्रो छोरो बिग्रेला नि फेरि।
ल ल नकराउनुहोस् तपाईँ पनि त्यो उमेरमा त्यस्तै हुनुहुन्थ्यो। रोजगार केही छैन, के गरोस् त्यसले पनि? साथीभाइसँग हल्का रमाइलो त गरिहाल्छ नि। के बिचराले हामी छँदा छँदै घरधन्दा गरेर बसोस्? बुहारी ल्याएको के को लागि? गर्छ नि त्यसैले।
म पनि बिहे नगरेको भए यिनीहरू जस्तै +2 पढ्न जान्थे होला। मेरो भविष्य कति राम्रो हुन्थ्यो।
छोरी, ए छोरी, खाना खान आउन भने, खाना चिसो भइसक्यो।
एकैछिन आमा, म होमवर्क गर्दैछु क्या, सकेपछि आइहाल्छु नि।
छोरी, कति किताब मात्रै पल्टाइरहन्छस्, खाना चिसो भइसक्यो, आफ्नो ज्यानको नि ख्याल गर्नुपर्छ नि।
म आइहालेँ त भनेकै छु नि, कति चिन्ता गर्नुहुन्छ मेरो।
बर्तन नबोल त, खुरुक्क हिँड खाना खाना, चिसो भइसक्यो। अनि यति धेरै मेहनत गर्नुपर्छ त।
हे आमा पनि, मेरो कति धेरै होमवर्क गर्नु बाँकी थियो। फेरि मैले मेरो स्कुलमा आफ्नो उत्कृष्ट स्थान कायम राख्नु परेन।
ल
आज आएर मेरो जिन्दगी बर्बाद भयो। बरु सासूलाई भन्छु।
अँ भन, के भन्न खोजेको होस् तैँले?
आमा, म पनि साँझ बिहान घरको काम सकेर दिउँसोमा पढ्न जान पाए हुन्थ्यो। मलाई पनि पढ्न साह्रै रहर लागिरहेको थियो।
के रे, के भनेको तैँले?
आमा, मसँगैका साथीहरू सबैजना पढ्न गइरहेका छन्, म पनि घरको काम सकाएर पढ्न जान पाए हुन्थ्यो।
ए बाबा हो, कस्तो कुरा गरे कि तैँले? बुहारी भएर आएपछि घरको काम गर्ने कि पढ्न जाने? के तँलाई हामीले पढाउँछु भनेर लिएर आएको हो र? फेरि तैँले त्यो बिहा नगरेको केटीहरूसँग तुलना गर्न मिल्छ? पढ्ने उमेरमा भागेर आउँछे, अहिले कति नै पढ्छु भन्छे।
हे भगवान, मैले सानै उमेरमा बिहे गरेर आज यो सब भोगिरहेकी छु। मेरो पढाइ कति राम्रो थियो। सानै उमेरमा प्रेम गरेर केटाको बानी बेहोरा पनि राम्रोसँग बुझिनँ। विवाह गरेर म बर्बाद भएँ। सासूको बेहोरा पनि त्यस्तै छ। छोरालाई संस्कार सिकाउनु त कहाँ हो कहाँ, खालि बुहारीले मात्र काम गर्नुपर्ने भन्ने भावना भएको। अब म चुप लागेर बस्दिनँ। आज पनि रक्सी खाएर मात्रै आओस् न, मैले उसलाई जानेको छु।
ए हो, ल ल, राम्रोसँग जानु, पुगेर मलाई फोन गर्नु नि। ल ल, शुभयात्रा है त, राख्छु अहिले।
आमा, मेरो सबै काम सकियो।
काम सकिएस्? ला न त, मेरो यति कपडा धोएर लिएर आन त। ल।
म चाहिँ घरको नोकर जस्तो सधैँ यसरी म मात्रै दलिएर चल्छ जिन्दगी।
होइन, के सोचिरह कि तैँले?
के पनि होइन आमा, म सबैको लुगा धुन सक्दिनँ। घरको सबै काम पनि अनि सबैको लुगा पनि, मेरो पनि त शरीर हो नि।
ए त्यसो पो हो, जवाब फर्काउने भएछ होइन? खैले मेरो कपडा, म आफै धुन्छु, कसैले धुनु पर्दैन।
त व्रत जाने भएको? आमालाई कपडा धुन लगाउने, जब दुई चारवटा कपडा तैँले धोइदिनु सक्दैन थिइस्?
अह सक्दिनँ म, घरको काम सबै मैले गर्नुपर्ने। तपाईँ सधैँ रक्सी खाएर आउने, गाउँ डुल्दैमा ठिक्क छ तपाईँलाई। कसले बुझाएको छ र मेरो पीडा?
खाएँ त खाएँ, मेरो बाउको सम्पत्ति खाएँ, तेरो बाउको सम्पत्ति खाइदिएछ र व्रत जाने हुन्छस्? के गर्न खोजेको? हँ, के गर्न खोजेको तैँले?
के गरेको छु र मैले?
के गरेको छु रे? अझ के गरेको छु भन्छस्? ल तँलाई व्रत जान्ने हुन्छस्? जा गइहाल अहिले, जा जा गइहाल।
ठिक्क पर्यो यसलाई, बल्ल थाहा पायो होला नि, धेरै जान्ने भएकी थिए, अहिले भने ठिक पार्यो मेरो छोराले।
नुहाइ परी भएर त्यति पनि थाहा छैन तँलाई आफ्नो सासु ससुरालाई कसरी खुसी पार्नुपर्छ भनेर?
बाबा बाबा, यो घरको अङ्कलले त्यो आन्टीलाई जहिले किन कुट्नुहुन्छ? हामीले सम्झाउनु मिल्दैन?
चुप लाग बाबु, अर्काको घराइसी मामलामा हामी बोल्नुहुन्न।
तँलाई यो घरमा बस्ने मन छैन भए त छुट्टै पारे हुन्थ्यो।
हेर्नुहोस् भाइ बहिनीहरू हो,
तपाईहरू भनेको भोलिका देशका कर्णधार हुनुहुन्छ। तपाईहरूले समाजमा हुने गरेका अपराधहरूको बारेमा थाहा पाउन जरुरी छ। कुनै पनि समाज विकासको लागि शान्ति सुरक्षा अपरिहार्य कुरा हो। तपाईहरूको टोल छिमेकमा यदि यस्ता घटना घटेमा हाम्रो हटलाइन नम्बर 100मा फोन गरेर जानकारी दिनुहोला।
बाबु के भयो, किन टोलाएको?
होइन, त्यस्तो केही पनि भएको छैन।
ए केही भएको छैन भने जाउने।
ज्वाइँ बुहारी भएर त्यति पनि थाहा छैन तँलाई आफ्नो सासु ससुरालाई कसरी खुसी पार्नुपर्छ भनेर?
Jay Nepal police control.
Hello प्रहरी अङ्कल,
अँ बाबु, नआत्तिकन भन त।
हाम्रो घरभन्दा यतापट्टि एउटा अङ्कलले आन्टीलाई कुटिरहनु भएको छ।
बाबु कुन ठाउँमा हो, ठेगाना भन त। धन्यवाद बाबु, नआत्तिकन बस, हामी आइहाल्यौँ।
हस् प्रहरी अङ्कल, धन्यवाद।
Circle 30 metro control.
यो घरमा बस्ने मन सायो भने त तेरो छुट्टै पारा हुन्थ्यो। जान्ने हुन्छस् आमालाई कपडा धुन लाउँछस् त? जान्ने हुन्छस् त? जान्ने हुन्छस् आमालाई कपडा धुन लाउँछस्?
पर्खनुहोस्, यसरी किन कुट्नु भएको? महिलामाथि यसरी हिंसा गर्न पाइन्छ? तपाईँ महिला भएर महिलाको सम्मान गर्नु पर्दैन? अझै रमिते भएर हेर्दै हुनुहुन्छ। हलदार साहब, उहाँलाई लिएर हिँड्नुहोस्। नआत्तिउ बहिनी, हामी आइसक्यौँ, तिमीलाई केही हुँदैन।
साथी मेरो
हिँड, हामी हस्पिटल लिएर।
म्याम, हामी सामाजिक परिचालिका हौँ। हाम्रो गाउँको एकजना महिलाको समस्या लिएर आएका छौँ। यसबारेमा कानुनी रूपमा केही गर्न सकिन्छ कि भनेर म्याम।
भन्नुहोस् न, के होला त्यस्तो समस्या?
म्याम, एकजना महिला छिन्, उसको लोग्नेले सधैँ रक्सी खाएर हिँड्छ। एक दिन काम गर्यो भने 4 दिन रक्सी खाएर बस्छ। साना साना बालबच्चा छन्, घरमा उसलाई छाक टार्नै गाह्रो छ। उनलाई राम्रो सिलाइ बुनाइ आउँछ, तर नजिकैको सिलाइ कटाइ उद्योगमा काम गर्न खोज्दा काम गर्नै दिँदैन। खालि नाना थरी शङ्का उपशङ्का गरेर झगडा मात्रै गरिबस्छ।
हामीले सम्झौता खोज्दा तिमीहरूलाई अर्काको घरको मामलामा के को चासो भन्दै उल्टै थर्काउँछ म्याम।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, समयमै प्रहरी कार्यालयमा आएर सूचना दिनुभयो। बरु पीडितको बारेमा केही जानकारी दिनुहोस् न। हेर्नुहोस्, यो एउटा घरेलु हिंसा हो। यदि घरेलु हिंसा भएको वा हुन लागेको थाहा पाएमा जुनसुकै व्यक्तिले पनि सो सम्बन्धी सम्पूर्ण विवरण खुलाई 90 दिनभित्र नजिकको प्रहरी कार्यालय, स्थानीय निकाय, राष्ट्रिय महिला आयोग तथा अदालतमा समेत उजुरी दिन सकिन्छ।
म्याम, त्यसो भए हामीले प्रहरी कार्यालय लगायत अदालत, गाउँपालिका, नगरपालिकाको कार्यालय अथवा राष्ट्रिय महिला आयोगमा पनि उजुरी दिन मिल्ने रहेछ, होइन त?
हजुर, घरेलु हिंसामा यी चार निकायमध्ये कुनै एक ठाउँमा उजुरी दिन सकिन्छ। असै साहब, यो केसको बारेमा उहाँहरूसँग त्यो ठाउँमा गएर सम्पूर्ण कुरा बुझ्नुहोस् त।
सर। हस् सर, जान्छ।
हस् त म्याम, अहिले हामी जान्छौँ।
हस्, नमस्ते।
नमस्कार।
नमस्ते।
म्याम, छोरीको राम्रोको लागि नै बिहे गराइदिएका हौँ, तर अहिले आएर यस्तो हुन्छ भन्ने थाहा पाएको भए सायद हामीले बिहे गरेर पठाउनु नै थिएन।
तपाईँहरूले बालविवाह गराउनु भएको छ। नेपालको कानुन अनुसार यो दण्डनीय कार्य हो। अझ उसैमाथि हिंसा गर्ने, उसले पढ्ने खेल्ने उमेरमा विवाह गराएर ठुलो गल्ती गर्नुभयो।
म्याम, हामीले यिनीहरूको जबरजस्ती विवाह गराइदिएका होइनौँ। यिनीहरू एकअर्कालाई प्रेम गर्थे, त्यही भएर मात्रै हामीले विवाह गराइदिएका हौँ। फेरि हामीलाई थाहा थिएन बाल विवाह गर्नु हुँदैन भनेर।
जस्तोसुकै प्रेम भए पनि केटा र केटीको उमेर 20 वर्ष नपुगी विवाह गर्नु गराउनु हुँदैन। बाल अवस्थामा विवाह गर्नाले उनीहरूको शारीरिक तथा मानसिक स्वास्थ्यमा कति असर गर्छ बुझ्नुभएको छ? फेरि तपाईहरूले थाहा पाएनौ भनेर भन्न पाउनुहुन्न, बुझ्नुभयो? कानुनको अज्ञानता क्षम्य हुँदैन।
म्याम, मबाट ठुलो गल्ती भयो, मलाई एकपटकलाई माफ गरिदिनुहोस्।
माफ हामीसँग माग्ने होइन, माफी नै माग्नु छ भने ती पीडित बहिनीसँग माग्नुहोस् जो तपाईँहरूको हिंसाका कारण अस्पतालमा उपचार गराइरहेकी छिन्। तपाईँहरूलाई घरेलु हिंसा र बालविवाह विरुद्धको मुद्दा लाग्छ, बुझ्नुभयो?
यो सब यिनले गर्दा हो। आफ्नो बुहारीलाई पीडा नदेऊ, आफ्नै छोरालाई सम्झाऊ भन्दाखेरि नमानेर अहिले यस्तो स्थिति आयो।
जे कुरा पनि मलाई मात्रै दोष नलगाउनुहोस् है तपाईँ। म्याम, यो केस जसरी भए पनि यतै मिलाउनु पर्यो। बरु हामीले जे गर्नु परे पनि गर्छौँ।
तपाईँहरूले हामीलाई केही पनि गर्नु पर्दैन। अपराधीलाई सजाय दिलाउनु हाम्रो कर्तव्य हो। तपाईँहरूलाई कानुन बमोजिम सजाय हुन्छ, बुझ्नुभयो? सही साहब, उहाँहरूलाई लिएर जानुहोस्।
सर। हस् सर।
अब जसरी हुन्छ तिमीले राम्ररी पढेर एमबिबिएस पास गरिसकेपछि यो गाउँमा जसरी हुन्छ एउटा राम्रो डक्टर बनेर देखाउनु पर्छ, बुझ्यौ?
नमस्ते। नमस्ते दाइ। नमस्ते। कता हिँड्नुभएको बहिनीलाई लिएर?
सर, यसको डाक्टर पढ्ने ठुलो इच्छा छ। +2 पनि राम्ररी क्लियर गरिन्, फेरि एमबिबिएसमा पनि छात्रवृत्तिमा नाम निकालिन्, त्यस कारणले भर्ना गर्न लिएर जान लागेको सर।
बधाई छ बहिनी।
धन्यवाद सर, म एकदमै खुसी छु। तपाईँहरूले गर्दाखेरि मैले न्याय पाएँ, पढ्न पाएँ र चेतना पनि पाएँ।
हो सर, तपाईँहरूको सक्रियताले गर्दा समाजमा हुने आपराधिक गतिविधिहरू धेरै कम भएका छन्। झनै यो टोल टोलमा प्रहरी भन्ने अवधारणाले गर्दा नागरिक र प्रहरी बीचको सम्बन्ध अझै सुमधुर भएको छ।
समाजमा अन्यायमा परेकालाई न्याय दिलाउने, कानुनको रक्षा गर्ने हाम्रो पनि त कर्तव्य हो नि। राम्रो गरेछौ बहिनी, बेस्ट अफ लक। हस्, हुन्छ।
एउटै धरती तिमीले टेक्ने अनि मैले टेक्ने, उद्देश्य नि एउटै हाम्रो सुन्दर नेपाल देख्ने। प्रहरी मेरो साथी तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी तिम्रो अनि मेरो, हामी सबको साथी।